जुन क्षति भएको छ, जीवधनको क्षति भएको छ, थुप्रै युवाहरू मारिएका छन्, कसरी त्यस्तो घटना घट्यो, किन त्यस्तो घटना घट्यो, त्यसका लागि आयोग बनेको छ, छानबिन गर्ला, म विश्वस्त छु, छानबिन होला, त्यसले सत्य तथ्य अगाडि ल्याउला। किन त्यस्तो हो? अहिले एउटा हल्ला चलाइएको छ, केपी ओली केपी ओली भन्ने मान्छेहरूलाई भन्न लगाइएको छ, मलाई बन्दुक देऊ म काटिदिन्छु, मलाई ड्रोन देऊ म ड्रोनबाट हानिदिन्छु, मलाई के देऊ म त्यसबाट चाहिँ केपी ओली मारिदिन्छु। यस्ता खालका आवेश र ती कुराहरू सगौरव प्रसारण गरिएको छ। बालुवाटारमा सोधेर बसिराखेका थियो, क्याजुअल्टी नहोस्, क्षति नहोस्, त्यही कामना गरेर बसिरहेको थियो। गोली चलो भनेको सुनेपछि गोली कसरी चलो, गोली चलाउने तहमा कसरी पुग्यो मैले सोधेको छु र मैले जवाफ पाएँ। पछि मैले सुने 14 जनाको निधन भइसक्यो। कसरी 14 युवाहरू? मैले खोजेको छु, मैले सोधेँ कहाँ गोली लागेको छ, कसरी मरे त? टाउकामा, छातीमा। अनि खुट्टा त सुरक्षा फोर्सले त घुँडामुनि हान्ने चलन हुन्छ, घुँडामुनि हाने हुन्छ, कसरी टाउकामा गोली लाग्यो? म सोध्दैछु यस्तो किन भइराखेको छ, कसरी रोक्न सकिन्छ यस कुरालाई, म भन्दैछु। अनि म त्यो सदाशयताका साथ रक्तपात नहोस् देशमा, उल्कापात नहोस् देशमा, अप्रिय स्थिति नबनोस् देशमा भनेर म भनेको भनै गर्ने, सोचेको सोचै गर्ने। अनि जसले त्यो उपद्रव मचाउँछ तिनीहरूले केपी ओली दोषी भन्ने। मलाई त्यो बहुतै दुःखद घटनाप्रति वास्तवमा म स्तब्ध भएको, अत्यन्त दुखित भएको। मैले त्यसै बेलुका भने म अत्यन्त दुखित छु यस घटनामा, म अत्यन्तै दुखित छु, यो कसरी भयो? मैले को बैठक बसेर यो कसरी भयो यसको छानबिन गराउँछु, न्यायिक आयोग बनाएर छानबिन गराउँछु भनेको थिएँ। त्यति बेरै त आयोग, त्यति बेर त आयोगमा बस्ने मान्छेहरू। अब त्यसभन्दा पछि मैले भोलिपल्ट 11 11:30 बजेतिर राजीनामा दिएँ। अघिल्ला दिनको दुर्घटना त भएकै थियो, भोलिपल्ट नहोस् भनेर मेरो धेरै प्रयास थियो। तर जब मेरो हातमा केही पनि रहेन भन्ने मैले थाहा पाएपछि मैले राजीनामा गरेँ। त्यसपछि तोडफोड, आगजनी, अनेक खालका अप्रिय घटनाहरू घटे। अनि केपी ओलीका विरुद्ध प्रहार। यो जेनजीको भ्रष्टाचार अन्त्य गर भन्ने मागसँग, सुशासन होस् भन्ने कुराको मागसँग, सुशासन हुनका लागि के के कुरामा सुधार गर्नुपर्छ गरियोस् भन्ने कुरासँग, ती कुराहरूलाई मैले गम्भीरताका साथ लिएको थिएँ। तर त्यतापट्टि देशलाई जान दिएन। के भएको थियो? छानबिन आयोग बनेको छ, छानबिन आयोगले गर्ला। 23 र 24 गतेका घटनाहरूको सन्दर्भमा आयोगको प्रतिवेदन हामीले पर्खिन जरुरी छ भन्ने म ठान्छु। आयोगले भनेको छ नीतिगत तहमा र व्यवहारिक तहमा त्यो आदेश दिने, कार्यान्वयन गर्ने, कार्यान्वयन भएको हो कि अर्थकै भएको हो, के भएको हो? विभिन्न प्रकारका भिडियोहरू आएका छन्, कति सत्य हो, कति एआई परिचालित हुन्, एआई निर्मित हुन्, त्यो मैले छुट्याउने कुरा होइन, आयोगले छुट्याउने। तर प्रधानमन्त्रीले न गोली चलाउने आदेश दिन्छ न थाहा पाउँछ। त्यसो भएर यतापट्टि म सबैलाई स्पष्ट हुन पनि आग्रह गर्न चाहन्छु। अब आगामी दिनमा मैले हिजो पनि सुने, दिनभरि सुने, बेलुका पनि सुने, बिहान पनि सुने। आज यो ठाउँमा हमला गर्ने त्यस्ता डिजिटल प्लेटफर्महरूमा मैले सुने। यहाँ हमला किन गर्ने? नदिन अधिकार, शान्तिपूर्ण ढङ्गले बाँच्न पाउने अधिकार, मौलिक अधिकार गर्नलाई या किन हमला गर्ने? कानुनको बाटो हिँड्ने कि सामाजिक मर्यादाको बाटो हिँड्ने कि मैले जे भन्नु त्यही हुनुपर्छ भन्ने बाटो हिँड्ने? हामीले संविधानको, सामाजिक मर्यादाहरूको जरुरी छ र संवैधानिक, कानुनी र लोक समाधान खोजिनुपर्छ। थुप्रै कामहरू भएका भन्ने बाहिर मैले गरेको सिफारिस बाहिर ल्याइयोस्, पब्लिक भएको छ भने त्यसलाई हेरियोस् भन्छु। बुझ्न पाएको छैन। मैले के सिफारिस गरेको छु? मैले तान्त्रिक विधिभित्रबाट समाधान खोजियोस् र त्यसअनुसार राष्ट्रपतिजीले कदम चाल्नुहोस्। पालक भएको हुनाले यो विषम परिस्थिति र असाधारण परिस्थितिलाई ढङ्गबाट र लोकतान्त्रिक विधिबाट समाधान गर्न कदम चाल्नुहोस्। यो बिल्कुल ठिक सिफारिस। म सबैसँग आग्रह गर्न चाहन्छु, नयाँ परिवेशमा म सम्पूर्ण राजनीतिक र सङ्घ संस्थाहरू, नागरिक लगायत नेपालमा रहेका सम्पूर्ण पक्ष र शक्ति गर्न चाहन्छु। आज राखाउनु पर्ने आवश्यकता छ, आज पुनः बहाली गर्नुपर्ने आवश्यकता छ। मैले विभिन्न शक्तिहरूका नेपाललाई कसरी कहाँ विश्लेषण गरिरहेको हुन जरुरी छ। राष्ट्रियता, राष्ट्रको र हुनका लागि राष्ट्रिय एकतामा जोड दिन हाम्रो शान्तिपूर्ण मात्रै सम्भव छ। म फेरि चाहन्छु, बसौँ, छलफल गरौँ, समस्याको समाधान खोज पनि बल्झाउन सक्छ। समाधान अहिले जे भएको छ यो समाधान होइन। अलोकतान्त्रिक बाटोबाट समाधान निस्किँदैन। लोकतान्त्रिक माध्यमबाट यी मान्छेले 99% भन्दा बढी मान्छेको इच्छा यही हो भनेर लाद्ने कुरा, यो कुरा ठिक हुन सक्दैन। अहिले प्रहरीका हतियार खोसिएका छन्, गोलीगट्ठा खोसिएको छ, समाजमा एउटा आतङ्कको परिस्थिति छ। 6000 भन्दा बढी विभिन्न खतरनाक मुद्दाका अभियुक्तहरू वा कैदीबन्दीहरू जेलबाट फरार गराइएको छ र उनीहरू फर्किएका अवस्था छैन। त्यसकारण म कानुन आखिर जिउँदै रहन्छ र त्यसले पछि पनि पछ्याइरहन्छ। जेलबाट बाहिर निस्किएका कैदीबन्दी सबैलाई म जेलमा जान र कानुनी उपचार खोज्न